दर्शक महानुभावहरू, यति बेला हामी टीयु क्रिकेट मैदानमा छौँ। नेपाल प्रिमियर लिगको तयारीका लागि यति बेला टीयु मैदान झकिझकाउ बनाउन नेपाल क्रिकेट सङ्घ क्यान लागेको छ। आज हामी तपाईँलाई नेपाल क्रिकेट सङ्घ क्यानले टीयु मैदानको झकिझकाउ कसरी गरिरहेको छ, यहाँको व्यवस्थापन र टीयु मैदानको स्तर उन्नति कसरी गरिरहेको छ भन्ने विषयमा तपाईँलाई टीयु मैदान घुमाउनेछौँ। दर्शक महानुभावहरू, यति बेला सर्वाधिक चर्चामा रहेको कीर्तिपुर स्थित डिजिटल स्कोरबोर्डको बारेमा बढी चर्चा भइरहेको छ, किनभने लामो समयदेखि नेपालले डिजिटल स्कोरबोर्ड प्रयोग गर्न सकिरहेको छैन। दर्शक महानुभावहरू, यो साइटमा डिजिटल स्कोरबोर्ड बनिरहेको छ। बहुप्रतीक्षित अर्थात् क्यानको पनि प्राथमिकतामा रहेको डिजिटल स्कोरबोर्ड बनाइरहेको छ भने बिस्तारै क्यानले आफ्ना संरचनाहरूलाई सुधार गरिरहेको हामी देख्न सक्छौँ र डिजिटल स्कोरबोर्डमा काम धमाधम भइरहेको छ। पहिला यतापट्टिको स्कोरबोर्ड थियो जहाँ चाहिँ केही मानिसहरूले त्यहाँको स्कोरलाई देखाउने गर्नुभएको थियो भने डिजिटल स्कोरबोर्ड बनिसकेको अवस्थामा छ। नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ डिजिटल बोर्ड तयार गरिरहेको छ र त्यो बोर्ड निर्माणको अन्तिम चरणमा छ। यो नयाँ डिजिटल स्कोरबोर्ड हो। माथि देख्न सक्छौँ हामी अब यहाँ डिजिटल्ली हामीले स्कोरहरू हेर्न पाउनेछौँ। हामी प्राविधिक रूपमा पनि केही सक्षम हुन सक्छौँ भनेर नेपाल क्रिकेट सङ्घ क्यानले यो काम गरेर देखाएको छ। डिजिटल स्कोरबोर्ड निर्माण भइसकेको छ। यो नेपाली क्रिकेटका लागि सुखद क्षण हो। यो क्षेत्र, यो साइटमा रहेको क्षेत्रमा भिआइपी जोन भनेर छुट्याइएको छ। हामी दृश्यमा देख्न सक्छौँ कि भिआइपी जोनलाई झकिझकाउ गरिएको छ, चिटिक्क पारिएको छ, सिँगारिएको छ, कलरिङ गरेको देख्न सक्छौँ भने हामी मिडिया सेन्टर पनि उता रहेको छ, त्यहाँ पनि काम भइरहेको छ। अस्थायी रूपमा त्यहाँ बस्ने सिटहरू निर्माण गरिँदै गरिएको देखिन्छ दृश्यमा। र समग्रमा हेर्दाखेरि टीयु क्रिकेट मैदानको रूप केही परिवर्तन गर्न थालिएको छ र मङ्सिर 15बाट बहुप्रतीक्षित नेपाल प्रिमियर लिग आयोजना हुँदैछ। त्यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले तयारीलाई तीव्रता पारेको हामीले यी दृश्यहरूबाट पनि आकलन गर्न सक्छौँ। उहाँले काम गरिरहेको दृश्यमा पनि देख्न सक्छौँ र उहाँले छिटोभन्दा छिटो टीयु मैदानलाई चिटिक्क पार्नको लागि उहाँहरूले निकै मेहनत गरिरहनु भएको छ, कडा मेहनत गरिरहनु भएको छ र आफ्नो समयलाई ध्यानमा राखेर काम गरिरहनु भएको छ। समग्रमा यहाँको पेन्टिङ गर्नेदेखि लिएर सम्पूर्ण कामहरू लगभग लगभग भिआइपी क्षेत्रको अन्तिम चरणमा पुगेको छ भने उतापट्टि मिडिया बक्स हो र मिडिया बक्सको कामहरू पनि भइरहेको छ। त्यो क्षेत्रमा नयाँ केही संरचना बनाउन लागि अर्थात् त्यस क्षेत्रमा चाहिँ केही भिआइपी दर्शकहरूलाई बसाल्ने क्यानको तयारी रहेको भनेर पनि हामीले बुझेका छौँ। यो क्षेत्र, यो फेन जोन हो जुन चाहिँ भिआइपीहरूका लागि यहाँ संरचना बनाइँदैछ। क्यानले भिआइपी क्षेत्रका रूपमा यसलाई अगाडि बढाएको छ भने यो क्षेत्रको संरचना भिआइपी बनाइनेछ र भिआइपीहरूका लागि मात्रै प्रयोग गर्ने गरिएको छ। र यो दोस्रो जोन रहेको छ। दोस्रो जोनमा पनि समर्थकहरूका लागि छुट्टै जोन बनाइएको र छुट्टै टिकट काटेर मैदान प्रवेश गर्नेछन्। एक जोनबाट अर्को जोनमा जान पाइने छैन। पहिलाभन्दा व्यवस्थित के देखिएको छ भने चारवटा जोन छुट्याइएको छ टीयु क्रिकेट मैदानमा र छुट्टा छुट्टै स्थानमा टिकट बिक्री गरिनेछ र सोही जोनमा टिकट काटेका मान्छेहरूले मात्रै भित्र प्रवेश पाउनेछन्। र यो सिमाना भनौँ अर्थात् यहाँ बार लगाइएको छ कि यो बारभन्दा उता जान पाइने छैन र उता पनि अर्को बार लगाइएको छ। यसै गरी चार ठाउँमा बारहरू लगाइएको छ र छुट्टा छुट्टै जोनमा टिकट काटेर सोही जोनमा गएर क्रिकेटको मजा नेपाली क्रिकेट समर्थकले लिनेछन्। म अहिले जुन ठाउँमा उभिएको छु यो नेपाली क्रिकेट दर्शकहरूका लागि उत्कृष्ट मानिएको बक्स हो र यहाँ बसेर नेपाली दर्शकहरूले क्रिकेटको मजा लिने गरेका छन्। विशेष गरेर यो क्षेत्र बढी दर्शकको रोजाइमा पर्ने गरेको छ। फेन जोनका रूपमा समेत यो क्षेत्रलाई छुट्याइएको छ र यो जाली लगाइएको छ। यसरी यो जाली थिएन, जुन समर्थकले पनि जहाँ गएर पनि बसेर क्रिकेट हेर्न सक्थे भने यो पालि भने यो जोनका लागि अर्थात् यो बक्सका लागि छुट्टै टिकट काट्नुपर्नेछ र सोही बक्सको लागि टिकट काटेका समर्थकहरू मात्रै यस क्षेत्रमा बसेर क्रिकेट हेर्नेछन्। हामीसँग कीर्तिपुर मैदानको बारेमा कुराकानी गर्नको लागि नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामा हुनुहुन्छ। उहाँसँग हामी मैदानको समग्र अवस्थाबारे कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
के कसरी म्यानेज गरिरहनु भएको छ? नेपाल प्रिमियर लिग आउन अब 3 साताभन्दा कम समय बाँकी छ। यो रङ्गशाला निर्माणको अर्थात् रङ्गशाला र स्तर उन्नति गर्ने काम के कति मात्रामा गरिरहनु भएको छ?
नेपाल क्रिकेट सङ्घले विशेष गरी नेपाल प्रिमियर लिग नेपाली खेलकुदको एउटा कुम्भ मेलाको रूपमा नेपाल क्रिकेट सङ्घले लिएको छ। यो नेपाल प्रिमियर लिग करिब अब 3 साता बाँकी रहँदै गर्दाखेरि नेपाल क्रिकेट सङ्घले त्रिवी क्रिकेट मैदानलाई चाहिँ स्तर उन्नतिदेखि लिएर हामी मैदान निर्माण कार्यको हामी अन्तिम चरणमा पुगेका छौँ। र यो मैदानमा विशेष गरी नेपाल क्रिकेट सङ्घले पछिल्लो चरणमा चाहिँ ओनर्स लाउन्जहरू, भिआइपी टेम्पोररी प्याराफिटहरू र साइड स्क्रिन पनि मुभेबल साइड स्क्रिनको निर्माण कार्यहरू गरेको छ। त्यस बिसाइड त्यो बाहेक नेपाल क्रिकेट सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर खेलकुद परिषद नेपाल सरकारको बजेटमा टियु क्रिकेटमा पहिलोपल्ट डिजिटल स्कोरबोर्ड पनि लागिसकेको छ र यसपालि हाम्रो स्कोर पनि डिजिटल स्कोरबोर्डमा हुने भएकोले बिसाइड त्यो बाहेक फेरि हामी दर्शकतर्फ गयौँ भने दर्शकको लागि हामीले जोनहरू सेग्रिगेट गरेका छौँ। यो जोनहरू चाहिँ हामीले करिब एन्ट्री र एक्जिट पनि एउटै जुन जोनमा छिरेको त्यही जोनबाट एक्जिट हुनुपर्ने हामीले प्रावधानहरू बनाइरहेका छौँ र यसले गर्दा नेपाल क्रिकेट सङ्घ नेपाल प्रिमियर लिग गर्नलाई अन्तिम चरणमा पुगेको छ र फ्रेन्चाइजहरूले पनि आफ्नो कामहरू गरिरहेको हिसाबले हामी नियर अबाउट अब लिगको एक्जिक्युसनको लागि हामी वेटिङमा छौँ।
दर्शक विशेष गरेर एनपिएलमा दर्शकको उपस्थिति देखिन्छ, किनभने आठवटै टोलीको त्यो प्रचार प्रसारले पनि दर्शकको उपस्थिति राम्रै देखिएको छ। त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ?
दर्शक दीर्घको लागि हामी यसअघि नै नेपालले खेल्ने सिरिजहरूमा त्रिवी क्रिकेट मैदानमा भव्य रूपमा नेपाली दर्शकहरू आएको हामीले उदाहरण देखेकै छौँ र हामी यसपालि नेपाल प्रिमियर लिग हाम्रो आफ्नै ओन लिग भएको हिसाबले 8वटा फ्रेन्चाइजको सहभागितामा रहने हुने भएकोले सम्पूर्ण क्रिकेट प्रेमीहरू चाहिँ यो एनपिएल हेर्नको लागि आतुर हुनुहुन्छ र उहाँहरूको लागि हामीले विशेष गरी हाम्रो यो नेचुरल प्याराफिटमा बसेर हेर्नको लागि हामीले जोनहरू मैले अघि पनि भने सेग्रिगेट गरेका छौँ। एउटा जोनमा लिमिटेड सिट्समा त मान्छे मात्रै बस्न पाइन्छ, जुन जोनबाट छिर्यो त्यो जोनबाट निस्किनुपर्ने, यो सबै सेक्युरिटीको कारणले। र बिसाइड दर्शकको लागि हामीले फेरि टेम्पोररी बाथरुमहरू, खानेपानीको व्यवस्थापनहरू र दर्शकलाई चाहिँ यो मैदान जुन खेल अवधिभर चाहिँ खानको लागि हामीले यहाँ चाहिँ फुड स्टलहरू पनि हामीले व्यवस्थापन गर्ने हामीले चाहिँ योजना बनाएका छौँ।
जस्तो यो मैदानलाई अलिकति लम्बाइएको छ भन्ने कुरा पनि छ, कति जति लम्बाउनु भएको छ? पहिलाको भन्दा अलिकति चाक्लो बनाइएको छ, अलिकति ठुलो बनाइएको छ।
हो, यो मैदान पहिला हाम्रो फेन्सिङ जहाँ थियो त्यो फेन्सिङलाई हामीले करिबन 3-4 फिट पछाडि धकेलेका छौँ र त्यसो हुँदाखेरि चाहिँ यो मैदानको आकार पनि 3-4 फिट बढेको छ, जसले चाहिँ यो मैदान अब पूर्ण रूपमा चाहिँ अब चौका छक्काको माहौल हेर्नलाई हामी आतुरे छौँ, किन मैदानको आउटफिल्ड पनि राम्रो भएको छ र यो सफ्ट आउटफिल्डमा चाहिँ यसपालि खेलाडीहरूले खेल्ने पाउनेछन् र यो मैदानले पनि करिबन 6 महिना जति चाहिँ मैदानले रेस्ट पाएको छ र यो मैदानलाई मेन्टेन गर्ने कामहरू हामीले पर्याप्त मात्रामा समयहरू पाएका छौँ। त्यसले गर्दाखेरि यो मैदानको आकार केही बढेको छ र मैदानको भित्री पनि राम्रो भएको छ र फिल्ड पनि राम्रो छ र पिच पनि हामीले करिबन 6 महिना लगाएर यो पिच पनि लामो समयदेखि रहेको टियुको पिचलाई मेन्टेन गरेर पुनर्निर्माण गरेर यो पिच चाहिँ अब राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो आठवटै टिमका ओनर्सहरूसँग तपाईँको समन्वय भइरहेको होला, उहाँहरूले ट्रेनिङलाई अब आउन प्रतियोगिता आउनको लागि 15 दिनभन्दा कम समय बाँकी छ, ट्रेनिङको लागि के कस्तो क्यानले चाहिँ कस्तो समन्वय गरिरहेको छ? यही फिल्डमा रहेको साइटमा रहेको ट्रेनिङमै गरिरहनु भएको छ कि उहाँले छुट्टै आफ्नै तरिकाले ट्रेनिङ गरिरहनु भएको छ, के छ?
यसमा चाहिँ नेपाल क्रिकेट सङ्घ एनपिएल, नेपाल क्रिकेट सङ्घ र एनपिएलको कमिटीले दिएको मापदण्ड अनुसार फ्रेन्चाइजहरूले नेपाली फरेन प्लेयर चाहिँ अक्सनबाट किनिसक्नु भएको छ, फरेन प्लेयर्सहरू घोषणा गर्ने अन्तिम चरणमा पुर्याउनु भएको छ र क्यानको फेरि एनपिएलको मापदण्ड अनुसार चाहिँ लोकल आइकोनिक प्लेयर चाहिँ ट्यालेन्ट हन्टबाट सम्बन्धित सिटीबाट अथवा सम्बन्धित प्रदेशबाट नै पिक गर्नुपर्ने भएकोले सबै फ्रेन्चाइजहरू चाहिँ कार्यक्रम एनपिएलको कार्यक्रम अनुसार फ्रेन्चाइजको नियमित कामको लागि चाहिँ ट्यालेन्ट हन्ट गर्ने कार्यक्रममा लागिरहनु भएको छ। पहिलो कुरो ट्यालेन्ट हन्टबाट फेरि एउटा प्लेयर पिक गर्नुपर्ने हुन्छ, मिनिमम एक प्लेयर त स्क्वाडमै हुने भयो, बाँकी एज अ टिमले चाहिँ आफूले चाहेको खण्डमा 4-5 पनि पिक गर्न सक्ने भयो, त्यो काम फ्रेन्चाइजले गरिरहनु भएको छ। र दोस्रो कुरा यहाँले भने जस्तै हामीले अभ्यास खेलको लागि चाहिँ नेपाल प्रिमियर लिगले नेपाल क्रिकेट सङ्घले चाहिँ एउटा समय अवधि इभेन्टभन्दा 7 दिन अगाडि एउटा हामीले स्केड्युल प्लान बनाएर सबै 8वटा टिमहरूलाई हामी अभ्यासको लागि मूलपानीको पिच या टियुको पिच या हामी टियुको अभ्यास खेल या त हाम्रो लोवर मूलपानी हामी यो चाहिँ प्लान बनिराखेको छ। यो प्लानको अन्तिम चरणमा चाहिँ हामी एक्जिक्युसनमा दिन्छौँ, उहाँलाई प्लान दिन्छौँ। र बिसाइड अरू फ्रेन्चाइज 8वटा फ्रेन्चाइजले फेरि चाहिँ आफ्नो तरिकाले फेरि टिम बिल्डिङ, प्लानिङ र प्र्याक्टिसको कुरा पनि सबैले नै गरिराखेको छ।
जस्तो अहिले चर्चामा रहेको अर्को विषय के भने डिजिटल राइट्सको कुराहरू अहिले चर्चामा छ। स्टार स्पोर्ट्स मार्फत एनपिएल हेर्न सक्छन् विश्वभरि रहेका दर्शकहरूले भन्ने चर्चा पनि छ। यसको कहाँसम्म पुगेको छ क्यानको र अर्थात् उहाँहरूसँग समन्वय कहाँसम्म पुगेको छ?
यो चाहिँ अब अहिले नेपाल क्रिकेट सङ्घ ब्रोडकास्टिङ डिजिटल स्ट्रिमिङ चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्स भएको हिसाबले नेपाल क्रिकेट सङ्घ छलफलको चरणमा छ होइन। यो अहिले हामीले यही नै भन्न सक्ने स्थिति छैन। हामीले विभिन्न अन्तर्राष्ट्रिय टेलिभिजनहरू, स्ट्रिमिङ प्रडक्सन टिम र नेपालकै पनि प्रडक्सनहरूसँग कुरा भइराखेको छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घले यसको आधिकारिक छलफलको कुरा निर्णयहरू भइसकेपछि नेपाल क्रिकेट सङ्घले छुट्टै नै सार्वजनिक गर्छ। नेपाल क्रिकेट सङ्घ पनि के चाहन्छ भने यो नेपाल प्रिमियर लिग चाहिँ ग्लोबल्ली इन्टरनेसनल रूपमा चाहिँ इन्टरनेसनल प्लेटफर्ममा जाओस् भन्ने चाहन्छ र दर्शकले हेरौँ भन्ने चाहन्छ र केही दिनमा नै नेपाल क्रिकेट सङ्घले यसको आधिकारिक घोषणा गर्नेछ।
नेपाली क्रिकेटको विस्तार र विकासका लागि एनपिएल एउटा कोसे ढुङ्गो साबित हुने भनेर चर्चा गरिएको छ र यसरी हेर्दाखेरि आठवटै टिम ओनर्सहरूले करोडौँ रकम खर्च गरेको अवस्थामा देखिएको छ। क्यानले कतिसम्मको एमाउन्ट खर्च हुन सक्ने खालको अनुमान गरेको छ यसपालि?
यो एनपिएल चाहिँ एक वर्ष नभएर लङ टर्म प्लान रहेको छ। त्यसो हिसाबले सबै फ्रेन्चाइजरलाई हामीले स्टार्टिङबाट नेपाल प्रिमियर लिगको कन्सेप्ट ड्र गर्दाखेरि नै उहाँहरूको एउटा इन्ट्रेस्ट भएर नै दीर्घकाल योजना भएर नै यो एनपिएलमा इन्भेस्टमेन्ट गरिरहनु भएको छ। यो not only investment, यो स्पोर्ट्स डेभलपमेन्ट र लङ टर्ममा एउटा फाइनेन्सियली एउटा बिजनेसको रूपमा पनि डेभलप गर्न सक्ने स्थिति रहन्छ। र यो एउटा फ्रेन्चाइजले यति उति भन्दा पनि एउटा कन्ट्रीको लागि चाहिँ एउटा ठुलो फाइनेन्सियली एउटा चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ। र यसमा चाहिँ सबै सेक्टरका मान्छेहरू एनपिएलमा चाहिँ जोडिएको छ, विदेशी खेलाडी आएको छ। विदेशी खेलाडी करिबन 50 जना खेलाडी आउनु भनेको तपाईँको टुरिज्ममा इम्प्याक्ट पर्नु हो होइन। त्यो सँगसँगै ठुलो प्लेयर छ विदेशी खेलाडी नेपाली खेलाडीहरूसँग खेल्छ, नेपाली खेलाडीहरूले डोमेस्टिक खेलाडीहरूले चाहिँ तपाईँको एक्सपोजर पाउनु हो र होटलको व्यवसाय भएको छ। र यी मात्र नभएर समग्रता नेपालको टुरिज्मको विकासको लागि पनि नेपाल प्रिमियर लिग चाहिँ एउटा कोसे ढुङ्गा रहन्छ। र नेपाल प्रिमियर लिगले ओभरअल एउटा कन्ट्रीलाई नै एउटा चाहिँ फाइनेन्सियली ठुलो सपोर्ट गर्छ र यो एउटा बिजनेस लङ टर्मबाट बिजनेस मोडलको रूपमा लिन्छ। हामीले उदाहरणको लागि हिजो आइपिएल स्टार्ट हुँदाखेरि केही थिएन, तर आज आइपिएल आउँदा आइपिएलको भ्यालु एउटा छुट्टै ब्रान्ड छ। त्यसरी नै नेपाल प्रिमियर लिग पनि नेपाल क्रिकेट सङ्घले के चाहन्छ भने यसले एउटा कन्ट्रीको लागि चाहिँ एउटा ठुलो फाइनेन्सियली सपोर्ट र फाइनेन्सियली कन्ट्रीमा चाहिँ एउटा ठुलो एउटा इभेन्ट होस् भन्ने चाहन्छ।
जस्तो देश विदेशमा रहेका नेपाली क्रिकेट समर्थकहरूले एनपिएललाई लिएर यति बेला निकै चासो राखेका छन्। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? क्यानको एउटा जिम्मेवार पदाधिकारी भएको हैसियतमा चाहिँ नेपाली दर्शकलाई के भन्न, के सन्देश दिन चाहनुहुन्छ?
नेपाल प्रिमियर लिग नेपाल क्रिकेट सङ्घको मात्र नभएर समग्र नेपाली खेलकुदको एउटा ड्रिम प्रोजेक्ट हो। यो लिग करिबन झन्डै एक महिना जति चल्ने लिग भएको हिसाबले नेपाल प्रिमियर लिगलाई सबैले माया गरौँ। नेपाल प्रिमियर लिग सकभर यो त्रिवी क्रिकेट मैदानमा आएर हेरिदिनु अनुरोध गर्न चाहन्छु र जो जो देश बाहिर रहनुहुन्छ उहाँहरूले चाहिँ डिजिटल प्लेटफर्ममा हेरि नै रहनुहुन्छ र नेपाल प्रिमियर लिगलाई सहयोग गर्नको लागि सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ।
Thank you so much.
Thank you.